ए सबले यो त इन्डस्ट्रीमा एकदम फरक तरिकाको गीत, अनि कतिले ओ यो कलाकारलाई टक्कर दिने, यो गीतलाई पनि टक्कर दिने गीत भयो, यसले त विश्व बजार खान्छ, ओ my God, म त यो गीत सुनेर यति हाँसेको छु, यति हाँसेको छु। ए अब त्यो कमेन्ट हेर्दा हेर्दा मेरो त त्यो समय गएको थाहै पाउनु म, त्यसरी हेर्छु म।
कति कमेन्ट आएको थियो, गर्नुभएको थियो?
कमेन्ट गनेको त छैन, तर सबै कमेन्टहरू म हेर्छु, सबै हेर्छु।
हेर्नुहुन्छ, रिप्लाई नदिए पनि
रिप्लाई त अब कति कति दिन्छु, सबैलाई दिँदैन।
साध्यै हुँदैन होइन?
हो, लभ रियाक्ट चाहिँ सबलाई गर्छु म।
ए हो, देखेको जति।
हजुर, सबैलाई।
आमामामा, यो गीतको फिडब्याक तपाईँले सोच्नु भएको थियो यति धेरै आएको छ होइन? सोच्नु भएको थियो गाउने बेला?
यति धेरै होला त सोचेको थिएन, तर यसले चाहिँ केही न केही माहौल त बनाउँछ भन्ने चाहिँ लाग्थ्यो, किनकि त्यो काम गरिरहँदाखेरि यसको धेरै कुराहरू फरक थियो। कि त यो सुपर फ्लप नै हुन्छ, अब कसैले 2000 पनि हेर्दैनन् भन्ने थियो, कि त राम्रै हेर्छन् भन्नेमा थियो।
2000 चाहिँ के कारणले
अब मन नपराइदिन पनि त सक्छन् होइन, किनकि मलाई मात्र मन परेर त भएन कि अरे, अरूलाई पनि त मन परिदिनु पऱ्यो।
हो?
त्यो त उहाँहरूको नजरमा पर्छ कि पर्दैन भन्ने थियो। यदि त्यो नपरिदिएको भए त 2000 नै सीमित रहन्थ्यो होला। अब सबैले एकले अर्कालाई मन पराइदिनु भयो, अर्काले अर्काले सेयर गरिदिनु भयो, यो त पब्लिकले मन पराइदिएर हिट भएको गीत हो नि त। न यसमा लगानी धेरै छ, न यसमा एकदम चलेको आर्टिस्टहरू छ, न चलेको गायिकाहरू हुनुहुन्छ। सबै हामी एउटा मिहिनेत गर्दै, स्ट्रगल गर्दै, दुःख गर्दै आएको कलाकारहरू छौँ। सबैको यो त एउटा मान्छेले पब्लिकले गीतलाई मन पराइदिएर चलेको गीत हो कि, न यहाँ कुनै एज अ कलाकार राम्रो भएर, आर्टिस्ट राम्रो भएर उसको कारणले चलेको गीत पनि होइन कि, यो गीत नै राम्रो भएर चलेको गीत हो।
नेगेटिभ कमेन्टहरू पनि आइरहेका छन्, कतिले ए स्वर त राम्रो होइन, ए यो गीतै राम्रो होइन, त्यस्तै चल्यो, ए भाइरल हुनलाई गाए भन्ने टाइपका कमेन्टहरू हेर्नुहुन्छ?
त्यो त अब 100मा दुई चारवटा कमेन्ट त आइहाल्छन् तपाईँको, ए प्रकाश सपुतले गाउँदाखेरि त गाली गर्छन् होइन, दाइहरूले गाउँदाखेरि त गाउँछन्, अब राजु त के अरे अरू अरू गायकहरूको पनि त राम्रो राम्रो गाउने गायकहरूलाई पनि त गाली गर्न छोड्दैनन् यो समाजले, छोड्छ त? त्यो त भइहाल्छ, नर्मल कुरा हो।
त्यसलाई इन्जोय गर्नुभएको छ।
एकदम इन्जोय, म त यति इन्जोय लिन्छु कि अब पुरै छोडिदिउँ। अब हेर्नु आज पनि यत्रो अब अवार्डमा आयो, सबैले मकैबारी दर्याम दर्याम मान्छेको थेको भइसक्यो। नमस्कार दर्याम दर्याम।
विशाल भन्ने नाम अब हराउने भयो।
त्यो बिस्तारै अब दर्याम दर्याम नै भन्नुहुन्छ सबले, भेट्यो भने ए दर्याम दर्याम भन्नुहुन्छ। अब सायद विशाललाई फेरि लोप हुन्छ जस्तो छ। हो
कसरी भेट भएको थियो तपाईँहरू दुईजनाको? यो गीतको सहकार्य कसरी जुरेको थियो?
होइन, हाम्रो पहिले नै चिनजान थियो अनि संस्थागत हिसाबमा हामी चिनजानमा थियौँ अनि पछि उहाँले रिक्वेस्ट गरेपछि मैले एक्सेप्ट गरेँ, त्यही हो।
यो गीत गाउनको लागि दुईजनाले गाउनु भयो होइन?
हजुर हजुर।
कति टाइम लागेको थियो गीत? तपाईँले नि लेखा हो?
हो, शब्द चाहिँ मेरो छ, थेको चाहिँ हाम्रो सन्दीप सेन्चुरी भाइको छ, लय पनि सन्दीप सेन्चुरी भाइले गर्नुभएको छ। गीतलाई दर्याम दर्याम सिर्जना जन्माउने चाहिँ उहाँ हो र त्यसलाई चाहिँ एकदम अझै त्यसको यो जुन एक्स्ट्रा पनहरू ल्याउने, यसमा चाहिँ अनेक थरीका त उही उहीदेखि लिएर अनेक गरेको छु, जुन नखराहरू देखाएको छु, त्यो सब मैले गरेको हो।
यो।